लाइफलाइन मिडियाको प्रस्तुति।
ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलायतनो हरि। देशका विभिन्न स्थानहरूबाट तथा विश्वभरिका विभिन्न मुलुकहरूबाट लाइफलाइन मिडियाको युट्युब च्यानल हेर्नुहुने सबै दर्शक महानुभावहरूमा कार्यक्रम आरोग्य विज्ञान मार्फत यो वैद्यराज दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन टक्र्याउँदछु। दर्शक महानुभावहरू, मैले यसभन्दा अगाडिका आरोग्य विज्ञानका भागहरूमा यो परिवर्तित हुँदै गएको मौसम, वसन्त ऋतु र ग्रीष्म ऋतुको विषयमा र त्यो समयमा हुन सक्ने स्वास्थ्यगत समस्याका कुराहरूलाई जोडेर केही कुराहरू व्यक्त गरेको थिएँ। र आज पनि मैले यद्यपि अन्य समयहरूमा पनि यो समस्या हुन्छ नै र यति यो वसन्त ऋतु सिद्धिँदो क्रममा र ग्रीष्म ऋतु आउँदो क्रममा हुन सक्ने समस्या मध्येको एउटा समस्या है, अझै अथवा त्यो समस्या अन्य समयमा पनि हुने गर्छ तर यति बेला अझै बढ्न सक्ने सम्भावनाका कुराहरू हुन्छ। त्यो समस्या हो पाइल्स अथवा आयुर्वेदमा अर्श रोग भनेर भनिन्छ। यसैलाई हिन्दीमा बवासिर पनि भनेर भन्ने गर्छन्, भगन्दर पनि भनिन्छ, अन्य अन्य चाहिँ फिस्टुला आदि इत्यादि पनि भन्ने गरिन्छ। त्यो रोग अथवा अर्श अथवा पाइल्स रोगको विषयमा केही चाहिँ यहाँहरूलाई मैले जानकारी गराउन गइरहेको छु। धेरै महानुभावहरूले विभिन्न तरिकाबाट यो रोगको बारेमा केही बताइदिनुहोस् न भनेको हुँदाखेरि पनि मलाई यो अझै बताउन मन लागिरहेको कुरा हो। जस्तो पाइल्स रोग धेरै प्रकारका हुन्छन् है, अर्श रोग धेरै प्रकारका हुन्छन्। जस्तो रगत बग्ने खालको अर्श हुन्छ, जब मलत्याग गर्ने समय हुन्छ, मलत्याग गरिन्छ अथवा दिशा गरिन्छ, त्यति बेला रगत टोयलेटसँगै मलसँगै रगत आउने समस्या। अनि त्यसपछि अर्को एउटा समस्या हुन्छ रगत नबग्ने पनि, रगत नबग्ने तर दुख्ने हैन, लगायतका अन्य विभिन्न कुराहरू हुन्छन्। जस्तो एनसको भाग भनेको मलद्वारको भाग बाहिर निस्कने हैन, जब चाहिँ टोयलेटको लागि फोर्स गर्यो, फोर्स गर्दाखेरि त्यो मल बाहिर, मल निस्कनुभन्दा पहिला त्यो एनसको भाग चाहिँ बाहिर निस्किने है, जसलाई बेर्नु निस्कने पनि भनिन्छ, त्यो हुने। यसै गरी अर्को एउटा समस्या हुन्छ, मलद्वारको चाहिँ त्यो राउन्डिङमा चाहिँ मुसा जस्तो आउने है, गिर्खा आउने, दुख्ने, त्यो दुख्ने पनि हुन्छ नदुख्ने पनि हुन्छ है, यो पनि हुन्छ है। त्यो अर्श रोग भनेर भनेको त्यही गिर्खा आउने, मांस बन्ने, त्यो मांस वृद्धि हुने खालकोलाई आयुर्वेदमा अर्श भनेर भनिन्छ विशेष गरेर। अनि अन्य समस्याहरू त्यससँग रिलेटेड भएर आउने भएको हुनाले त्यही अर्श रोगसँग सम्बन्धित मानिन्छ। र अर्को एउटा हुन्छ यो भगन्दर भनेर पनि भन्छ, आयुर्वेदमा नाडी वर्ण भनेर पनि भन्छ, अर्को फिस्टुला पनि भन्ने चलन छ। बाहिर केही हुँदैन, बाहिर खासै समस्या देखिन्न, फिट छ, तर त्यसको भित्र सिधै मलद्वारको मा भन्दा पनि मलद्वारको साइडबाट भित्रपट्टि चाहिँ त्यो भित्र असर हुन्छ, त्यसको भित्र घाउ हुन्छ, त्यसले चाहिँ त्यो नसा पक्रेर अनि बेला बेलामा चाहिँ त्यो मलद्वारको बाहिरपट्टि त्यो नसा हुँदै पिप आउने, रगत आउने अथवा पानी बग्ने यस्तो भइदिन्छ है, त्यो समस्या भगन्दर। अनि यसै गरी कतिपय अवस्थामा खासै त्यस्तो अन्य जटिल समस्या हुँदैन, तर मलद्वारको बाहिरकै भाग जसरी हाम्रो ओठ फुट्छ, खुट्टा फुट्छ, अन्य अन्य छालाहरूमा विभिन्न खालको फुटेर चटपटपट फुट्ने हुन्छ नि हैन, विपादिका हुन्छ नि, त्यस्तै चाहिँ त्यो मलद्वारको चाहिँ बाहिरको भाग चाहिँ फुट्छ, चर्किन्छ, चिरा चिरा पर्छ हैन। अनि चिलाउने, दुख्ने, अनि त्यसपछि त्यहाँ सरसफाइ सफा गर्दाखेरि त्यसमा चर्याउने यस्तो समस्या पनि हुन्छ। अनि अन्य त्यो फिसर भनेर भनिन्छ त्यसलाई प्राय गरेर। अनि त्यो चाहिँ आयुर्वेदमा चाहिँ गुद्वारको चाहिँ विपादिका भनिन्छ भनेदेखि उता अर्को उसमा चाहिँ फिसर भनेर पनि भनेको छ। अनि साथमा यी जति पनि अर्श रोगसँग सम्बन्धित चाहिँ समस्याहरू छन्, ती चिलाउने, त्यो एउटामा मात्रै चिलाउने होइन, अन्यमा नि चिलाउने हुन्छ, दुख्ने हुन्छ, पोल्ने हुन्छ, यी विभिन्न खालका चिसो हुने हुन्छ, यी विभिन्न खालका समस्याहरू हुन्छन् यो रोगमा। तर अब यसको चाहिँ यसरी बताउँदाखेरि यसको धेरै लामो पनि हुन्छ। यहाँहरूलाई मैले चाहिँ यो खालको एउटा रोगको चाहिँ लक्षणहरूको बारेमा मैले बताइदिएँ र यसका समस्याहरू त धेरै छँदैछन्, जस्तो मलत्याग गर्नलाई धेरै समय लाग्ने, दुख्ने हैन। अब जस्तो अब कतिपय अवस्थामा त धेरै समय बाथरुममा बस्नुपर्ने हैन, बाई the way अर्को कोही व्यक्तिलाई पनि बाथरुम जानुपर्ने रहेछ भनेदेखि धेरै समय उसलाई कुराउनु पर्ने, यी त धेरै तनावहरू छँदैछन्। र अब यो किन हुन्छ भनेर चाहिँ भन्ने विषयमा केन्द्रित हुन पर्यो है। जस्तो सामान्यतया सर हेर्दा धेरै कारणहरू छन्, जस्तो यो मुख्यतः पेटकै समस्याले हुने हो। जस्तो चाहिँ पाचन क्रिया राम्रो नभएपछि, मल धेरै पेटमा धेरै समयसम्म त्यहीँ बसिरहेपछि त्यसले गर्ने उपद्रव हो यो चाहिँ है। अनि त्यसपछि समग्र पेटको चाहिँ असरबाट त्यो वायुले भनेको ग्यासले अथवा अन्य टक्सिन्सहरूले त्यसलाई पेल्दै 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 गएर, किनभने निष्कासनको मार्ग भनेको मलद्वार हो, अनि पेल्दै पेल्दै गइसकेपछि अन्तिममा त्यो ठाउँमा गएर केन्द्रित हुने हो। यो चाहिँ छोटकरीमा बुझ्नु पर्दाखेरि समग्र पेटको प्रभाव असर गएर त्यहाँ थुप्रिने हो र पाइल्स हुने हो, यसरी जान्नु होला। अब यसका धेरै छन् डिफिनेसनहरू, मैले फेरि समय लामो हुन्छ, यहाँलाई हेर्न पनि लामो प्रस्तुति हेर्न पनि दिक्क हुन्छ। र यसलाई चाहिँ यसबाट कसरी बच्ने अथवा हुन सक्ने चाहिँ नभएका व्यक्तिहरूलाई पनि नहुनको लागि के गर्ने र भइसकेका मान्छेहरू पनि के चाहिँ कसरी यसबाट छुटकारा पाउने भन्नु पर्यो। नभएका व्यक्तिहरूलाई पनि हुने सम्भावना अत्यधिक भयो। अहिलेको यति बेलाको आहार विहार आदि इत्यादि हेर्दाखेरि असाध्यै पाइल्स हुने सम्भावना 60% भन्दा बढी व्यक्तिहरूलाई देखिएको छ। तर यो नभएका व्यक्तिहरूलाई हेर्दाखेरि अचम्म लाग्ला, सुन्दाखेरि अचम्म लाग्ला, तर भएपछि अनि चेताउँछ। त्यस हुनाले पहिलेदेखि नै आहार विहारमा धेरै ख्याल गर्नु पर्यो। कब्ज हुनु दिनु भएन, पाइल्स भइसकेका व्यक्तिले पनि कब्ज हुनु दिनु भएन। नभएका व्यक्तिहरूको लागि पनि यदि कब्जियत हुने सिम्टमहरू यहाँहरूलाई छ भनेदेखि नियमित रूपमा चाहिँ मल त्याग क्रिया भएको छैन भने अथवा टोयलेट हुँदैन भनेदेखि हैन, नियमित भनेको दैनिक हैन, अझ दिनमा 2 पटक हुनुपर्छ भन्ने सब मेडिकल साइन्सको भनाइ, बिहान र साँझ, है त्यसमा पनि कम्तीमा त एक पटक त हुनु पर्यो हैन। कतिलाई त यहाँ मेरो क्लिनिकमा आउने व्यक्तिहरू कतिपय यस्तो हुनुहुन्छ कि 2-3 दिनसम्म टोयलेट भएन भन्नुहुन्छ हैन। त्यो भयो भनेदेखि त पाइल्स हुने सम्भावना अत्यधिक भएर जान्छ। त्यस हुनाले कब्ज हुन दिनु भएन। अब कब्ज हुन नदिनलाई के गर्ने? मैले यो प्रस्तुति मार्फत यत्तिकै कमनली बताउन मिल्ने कुराहरूसम्म कतिपय, किनभने यो किन भनिरहेको छु भने यो रोगको स्थिति कुन अवस्थामा छ, कुन दोष छ। जस्तो रोग लागिसकेपछि तपाईँको कुनै पनि रोगमा तिनवटा दोषहरू डेभलप हुन्छन् हैन, कफ दोष हो कि पित्त दोष हो कि वात दोष हो कि भन्ने हुन्छ, त्रिदोष भनेर भन्छ आयुर्वेदले हैन। कुनै पनि रोग लागिसकेपछि त्यसमा कुनै न कुनै रोग दोषले आक्रमण गर्छ, हैन, प्रभाव गर्छ। त्यसमा फेरि कुनै दोषमा फेरि अर्को दोष मिसिएको छ कि भने अथवा अरू दोषहरू वातमा वात पित्त के अरे वात अनि अथवा वातभित्र पनि पित्त कफ मिश्रित भएर आइदियो भने यसरी एउटा दोषभित्र पनि अन्य दोषहरू आउँछ, त्यसलाई त्रिदोष पनि भनिन्छ अनि सन्निपात पनि भनिन्छ। त्यसो हुनाले यो धेरै कुराहरू छ र यो यसमा के छ भन्ने होला भनेदेखि सामान्यतया हामीले चाहिँ बताउन मिल्ने कमन रूपमा बताउन मिल्ने कुराहरूलाई चाहिँ मैले बताइदिन्छु। नभएदेखि चाहिँ के गर्नुपर्ने हुन्छ भने यदि यहाँलाई कसैलाई त्यस्तो समस्या छ भने, लामो समयदेखि भएको छ भनेदेखि धेरै उपचार गराउँदाखेरि पनि निको नहुने समस्या पनि छ यो। किनभने मका कतिपय बिमारी आउनुहुन्छ यो पाइल्सको, गुरु 3-4 पटक अपरेसन गरेँ फेरि पनि उस्तै भयो, कति पटक अपरेसन गर्ने, यस्तो पनि हुन्छ यो। त्यस हुनाले यो पटक पटक अपरेसन गर्ने झन्झटबाट बच्नको लागि फेरि यो अपरेसन भनेको के हो भन्नु होला भनेदेखि जस्तो तपाईँहरूलाई मैले सजिलो तरिकाबाट कुनै पनि रोगको अपरेसन भनेको जस्तो हाम्रो घरभन्दा बाहिरको कुनै चोकहरूमा फोहोर थुप्र्याइएको हुन्छ नि, त्यो फोहोरलाई चाहिँ फोहोर उठाउने गाडी आएर अनि त्यसपछि उठाएर लिएर जान्छ नि, एक्ज्याक्ट त्यही हो। अपरेसन भनेको थुप्रिएको फोहोरलाई गाडी आएर उठाएर लिएर जाने भने जस्तै हो। तर के छ भनेदेखि त्यो गाडीले उठाएर लिएर जाँदैमा मात्रै त तपाईँ स्वस्थ त हुनु भएन नि, अपरेसन गर्दैमा स्वस्थ त हुनु भएन नि। किन फेरि तुरुन्तै त्यो उठाएर लिएर जाने बित्तिकै फेरि त्यही फोहोर थुपार्ने कामहरू त कन्टिन्यू भइरहन्छ होइन। शरीरमा पनि तपाईँले त्यही गरिरहनु भएको छ होइन। एकपटकको त काटेर फ्याँक्नु भयो ठिकै छ, फेरि पनि थुपार्ने काम गरिराख्नु भयो भनेदेखि त फेरि पनि अर्को समय चाहिँ निश्चित समयमा फेरि चाहिँ काट्नुपर्ने भयो यो कुरा होइन भन्न चाहिँ। त्यस हुनाले त्यो फोहोर नथुप्रिने, जस्तो तपाईँको शरीरमा हुने त्यो फोहोर नथुप्रिने तपाईँले त्यो खालको व्यवहारलाई चाहिँ ध्यान दिनुभयो भने न अनि त्यसपछि अपरेसन गर्नु पर्दैन, नभएदेखि त अपरेसन गर्नु पर्यो होइन। अथवा त्यो रोग बनाउने मेकानिजमको जो तपाईँले उपचार गर्नुभयो भने बल्ल तपाईँलाई चाहिँ स्थायी उपचार हुन्छ, नत्र अपरेसन गर्दैमा यो उपचार सधैँको लागि उपचार हुँदैन। त्यस हुनाले केही कुरामा ध्यान दिन पर्ने हुन्छ। तर यसमा यो समस्यामा अघि नै मैले भने त्रिदोष हो, त्रिदोषमध्ये कुन दोष छ त्यो सबै कुराहरू फाइन्ड आउट गरेर अनि बल्ल चाहिँ बिमारीको हिस्ट्री लिएर हैन, कहिलेदेखि भयो बाउ चाहिँ घर परिवारको सबैको हिस्ट्रीहरू गरिसकेपछि अनि बल्ल कुन औषधि चलाउने भनेर निर्णय हुन्छ, निर्णय गरिन्छ। यत्तिकै तपाईँलाई यो औषधि किनेर खानुहोस् भनेर चाहिँ विशेष औषधिहरूको हकमा त्यो बताउन अलिकति कठिन पनि हुन्छ, औषधिहरू पनि धेरै हुन्छ। तर मैले कमनली औषधि चाहिँ बताइदिन्छु, यो ख्याल गर्नुहोला। यदि तपाईँलाई पहिलो कुरो कब्ज हुन नदिनलाई त्रिफलाको सेवन नियमित गर्नुहोस् है। अनि त्यसपछि गएर अविपत्तिकर चूर्ण पनि तपाईँले सेवन गर्न सक्नुहुन्छ है। र लगायत धेरै कुरा औषधिहरू छन्, कमनली औषधि सेवन गर्न सकिने औषधिहरू। तपाईँलाई रगत जाने समस्या छ भने दुबोको प्रयोग गर्न सक्नुहुन्छ, असाध्यै राम्रो हुन्छ। दुबो थिच्ने, दुबोको रस र दुध खाने, अनि त्यसपछि समाजमा यो चाहिँ कागती र दुध खाने चलन पनि छ, त्यो पनि केही हदसम्म प्रभावकारी देखिएको छ, तर सबैलाई नहुन सक्छ है। यो रगत जानेको हकमा भन्न खोजेको। अनि अभयारिष्ट भन्ने एउटा अरिष्ट औषधि पाइन्छ, त्यसको सेवन पनि राम्रै हुन्छ। र यो चाहिँ औषधिहरूको सेवनहरू तपाईँले गर्न सक्नुहुन्छ। मैले बताएँ त्रिफला, अविपत्तिकर चूर्ण, कागती र दुध, अनि त्यसपछि दुबोको रस र दुध, अनि अथवा अभयारिष्ट हैन, यी कुराहरू मैले तपाईँहरूको लागि यसरी बताएँ। यो कमन औषधिभित्रै पर्ने कुराहरू हुन्। त्यसभित्र पनि जस्तो कुनै कुनैलाई कुनै कुनै चिजहरू चाहिँ गाह्रो हुनसक्छ, जस्तो अब दुबोको रस चाहिँ रक्तस्रावीहरूको ठिक लागि ठिक छ, जस्तो अभयारिष्टको हकमा पनि विचार पर्छ, जस्तो कुनै कुनै एमिबिकहरू पनि समस्या हुन्छ, आउने पनि हुन्छ, रगतसँगै आउँको कुराहरू पनि हुन्छ। त्यस्तो भयो भने फेरि अरू औषधिहरूको पनि त्यहाँ गर्नुपर्ने हुन्छ। र चाहिँ धेरै खालका चाहिँ औषधिहरू हुन्छन्। यो कुरा यसरी। र बरु एउटा कुरा के जान्नु होला भनेदेखि खानै नहुने चिज, गर्नै नहुने चिज, जस्तो अदुवाको सेवन पाइल्स रोगमा पटक्कै त्यसले सहँदैन है। अदुवा सेवन नगर्नुहोस्, पिरो नखानुहोस्, रातो खुर्सानी अथवा डस्ट खुर्सानीको पाउडर त एकदमै घातक छ, गरम मसला घातक छ। यसै गरी बढी चिल्लो है, चिल्लोमा पनि अझ तारे भुटेको चिल्लो हैन, माछा मासु, डिप फ्राईका चिजहरू, यो चाहिँ तपाईँको लागि यो एकदमै घातक नै हो। यो चाहिँ यो खान सक्नु भन्न भनेदेखि तपाईँलाई पाइल्स रोग चाहिँ के अरे यो यसलाई खाइरहनुपर्छ भने तपाईँलाई पाइल्स रोग निको चाहिँ हुने सम्भावना एकदमै कम हुन्छ। तपाईँले मुख बार्न सक्नुहुन्न भने पाइल्स रोग निको हुने एकदमै सम्भावना कम हुन्छ। त्यो छ अचार, पिक्कल है, त्यो पनि तपाईँलाई राम्रो गर्दैन। जङ्क्स फुडहरू है। अमिला, पिरा, चिप्सहरू है, ट्वाक्क हुने चिजहरू जति पनि छन् त्यहाँ धेरै केमिकलहरू मिक्स गरिएको हुन्छ, एकदमै अखाद्य चिजहरू मिक्स भएको हुन्छ, अस्वस्थकर हुन्छन् तिनीहरू होइन। त्यस हुनाले त्यो पनि तपाईँलाई चाहिँ त्यो राम्रो हुँदैन होइन। र चाहिँ यो चाहिँ अनि अब यो खाना त तपाईँलाई ड्रिङ्क्सहरूमा पनि एकदमै चाहिँ हेल्दी ड्रिङ्क्सहरू छैनन् नै, मैले यो भन्दिनँ। जस्तो सामान्य चाहिँ कोक, फेन्टा आदि इत्यादि यो फ्रुटीहरूको हकमा अलिक कम प्रभाव ऊ होला, तर हार्ड ड्रिङ्क्सहरू चाहिँ वाइनहरू यो चाहिँ पाइल्समा पटक्कै हुँदैन। अब के खाने भन्ने कुराहरू हुन्छन्। हरियो सागपात एकदम बढाउने, सलादहरू बढाउने, तर अलि हाइजेनिक तरिकाले खाने है, किनभने त्यसमा पनि फेरि चाहिँ त्यो सलाद खाँदाखेरि पनि त्यसमा विभिन्न कीटाणुहरूका कुराहरू हुन्छन्। भनेको स्वस्थ सफा हेल्दी चाहिँ हाइजेनिक बनाएर खानु पर्यो सलाद खाने होइन। त्यसपछि ताजा तरकारीहरू खाने, अनि त्यसपछि फलफुलहरू एकदमै फलफुलमा जोड गर्ने है। कन्स्टिपेसन हुने समस्या छ भनेदेखि एकदमै राम्रोसँग पाकेको अझै सक्नुहुन्छ भने बोक्रा पनि खान मिल्ने केरा पाउनुभयो भनेदेखि त्यो खानुहोस्। बोक्रैसँग राम्रो सफा गर्नुहोस्, राम्रोसँग खानुहोस्। घर गाउँमा कुनै औषधिहरू नराखिकन चाहिँ पाकेको केरा, मालको केरा भयो भनेदेखि एकदमै राम्रो है, एकदमै अनुभूत औषधि हो होइन, त्यो खानुहोस्। अनि त्यसपछि गएर चाहिँ मेवा खानुहोस्। अझ चाहिँ त्यो हाइब्रिड नभएर अर्को लोकल मेवा पाउनुभयो भनेदेखि त खोजी खोजी खानुहोस् होइन, मजाले खानुहोस् होइन, मेवा खानुहोस्, स्याउ खान सक्नुहुन्छ। त्यसै गरेर अङ्गुर पनि यो रोगको लागि निकै राम्रो छ है। चाहिँ अब चाहिँ अन्य हरियो साग तरकारीहरूको राम्रै कुराहरू छ। अलिक गरिष्ठ हुने जस्तो गेडागुडीहरू आदि इत्यादिहरू, गुन्द्रुक सुन्द्रुकहरू चाहिँ नखाने, अलि चाहिँ खाँदा खाइसकेपछि पेटलाई पाचन गर्न सहज हुने चाहिँ तरकारीहरू चाहिँ मजाले खान सक्नुहुन्छ। र एउटा कुरा ख्याल गर्नुहोला, चाहिँ यदि तपाईँहरूलाई साह्रै नै समस्या भइरहन्छ भनेदेखि एउटा औषधि छ, यो तपाईँहरूले अपनाएर हेर्नुहोस्। जब पानी पर्दाखेरि असिना पर्छ, अब त्यसलाई सधैँभरि राख्न त अलिक गाह्रो हुन्छ, त्यो आकाशबाट परेको असिना फेरि त्यो बरफ होइन है, फ्रिजमा बनाएको बरफ होइन, असिना, त्यो असिना टिप्नुहोस्, बरु सुरक्षित राख्न सकिन्छ भने राख्नुहोस्, होइन भनेदेखि त्यही बेलामै तपाईँलाई त्यो असिना मलद्वारमा भित्र घुसाइदिनुहोस् है, र केही समयसम्म तपाईँले त्यसलाई गर्नुहोस्, त्यो ननिकाल्नुहोस्, त्यत्तिकै त्यहीँ छोडिदिनुहोस्, 1-2 घन्टै छोडिदिनुहोस्, केही फरक पर्दैन। त्यो उपचार अजीबको उपचार छ, भनेको अचम्मको उपचार छ। त्यसले तपाईँलाई कतिपय अरूसम्म धेरै जटिल भएर पनि निको नभएका पाइल्सहरूलाई सफल उपचार गर्न चाहिँ गरेको छ। त्यसले त्यो अपनाएर हेर्नुहोस्। हेरिसकेपछि तपाईँलाई यदि त्यस्तो केही पर्यो, केही के भयो, त्यसको प्रतिक्रिया स्वरूप पनि यो लिङ्क सेफमा राखेर तपाईँको आफ्नो सुरक्षित राखेर अनि त्यसपछि फेरि प्रतिक्रिया स्वरूप चाहिँ तपाईँले चाहिँ गर्नुहोस्। यो पनि एउटा अनुसन्धान हो, अनुसन्धानमा तपाईँको नै भूमिका त्यहाँ हुन्छ, त्यसको पुण्य पनि तपाईँले पाउनुहुन्छ। त दर्शक महानुभावहरू, मैले आज पाइल्स रोगको विषयमा यति कुराहरू बताएँ। फेरि आउँदा दिनहरूमा पनि अन्य चर्चाहरूलाई जोड्दै जानेछु। कस्तो लाग्छ यो प्रस्तुति यहाँहरूले हेरेर आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला र साथै सेयर गर्न नभुल्नुहोला, किनभने यो काम भनेको तपाईँले आफूले हेरिसकेपछि घरमै बसी बसी पुण्य कमाउने काम हो, ताकि तपाईँले गरेको सेयरले अन्य सम्बन्धित रोगीहरूले पनि थाहा पाएर उहाँहरूको स्वास्थ्य लाभ होस् र तपाईँलाई पुण्य लाभ होस्। यो प्रस्तुतिबाट बिदा चाहन्छु। अर्को प्रस्तुतिमा यहाँहरूसँग भेट हुनेछ। तबसम्मको लागि यहाँहरूको समय सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, स्वस्थ कर भएर बितोस्।